परमेश्वरले जुन पृष्ठभूमिबाट हामीलाई बचाउनुहुन्छ नि, पछि गएर त्यही पृष्ठभूमिमा सिकेको कुरा परमेश्वरले मण्डलीमा प्रयोग गर्नुहुन्छ। बुजुर्गहरूलाई आदर गर्छन्, आदर हराउँदै गएको छ, आज्ञा हराउँदै गए, आदर पनि हराउँदै गए है संसारमा पनि, अनि प्रभु घरमा चाहिँ हराउनु भएन है फेरि, होइन। बुजुर्गहरूलाई चाहिँ आदर गर्नुपर्छ है। हाम्रो बिचमा सेवा गरेर धेरै पाएको भएकाहरूले हामीले आदर गर्नुपर्छ है।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
एबनेजरमा यसरी पवित्र महासभामा आउनु भएर आफ्नो सहभागिता जनाउनु हुने जति पनि आउनुभएको छ विभिन्न मण्डलीबाट, यहाँहरू सबैलाई माउन्ट एल्बर्ट नाम्ची मण्डलीको तर्फबाट अनि म क्षुद्र परिवारबाट प्रेमी जय मसीह। प्रभुको बढाइ होस्। फेरि पनि हामीलाई यो साल आउने समय दिनुभयो र यसले अंशग्रहण गर्न पाएका छौँ। प्रभुले आशिष दिइरहनु भएको छ। त अहिले फेरि पनि हामीलाई समय दिनुभएको छ, यो सेवामा प्रभुले आशिष दिएको हुन्। र आउनुहोस्, हामी समयलाई बचाउनको निम्ति सोधै हाम्रो आधार वचन पढ्नेवाला छौँ र यस सेवालाई हामी अघि बढाउनेछौँ। सबै हामी हाम्रो पाठमा जानेछौँ। सबैले मिलेर पढ्नु। God is our refuge and strength, a very present help in trouble. सबैले पढ्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो एकमात्र सत्य अनि जीवित ईश्वर अति नेपालीमा फेरि पढिदिनुहोस्।
परमेश्वर हाम्रा शरण स्थान र बल, सङ्कटहरूमा तुरुन्तै पाइने सहायता हुनुहुन्छ।
त्यो प्रभुले सहायता गरेको हुन्। यो जो हामीले भजन सङ्ग्रह 46 हामीले अहिले भर्खरै पढ्यौँ, त्यो अङ्ग्रेजीमा यस्तो प्रकारले लेखिरहेका छन्। त्यसको शीर्षकलाई पढिदिनुहोस्। यहाँ त टु the chief musician यहाँ लेखिरहेको छ, for the sons of Korah song upon, शीर्षक पढिदिनुहोस् त।
प्रधान वादकका लागि कोरह वंशीहरूका निम्ति अलामोत रागमा एउटा गीत।
त यहाँ हामी देख्दछौँ। त्यसरी यहाँ के देख्छौँ भनेदेखि चाहिँ यद्यपि दाउदले भजन सङ्ग्रहका 150वटा अध्यायहरू मध्येका प्राय प्राय किताबहरू दाउदले लेखेका छन्, तर अरूले पनि लेखेका छन्। र यहाँ हामी के देख्दछौँ भनेदेखि चाहिँ यो कोरा वंशीका छोराहरूले, कोरा वंशीले लेखेका छन्। यो भजन सङ्ग्रहका 11वटा अध्यायहरू चाहिँ उनीहरूले लेखेका हुन्। यद्यपि हामीलाई थाहा छ, हामीले गन्ती 16 अध्याय त्यसलाई हामीले हेऱ्यो भनेदेखि चाहिँ के देख्छौँ भनेदेखि चाहिँ कोरा वंशीका पूर्वजले मोशा र हारूनको विद्रोह गर्दा उनीहरूका पूर्वहरू, उनका पुर्खाहरू, पूर्वजहरू जमिन फाटेर उनीहरू नष्ट भएका थिए। र तिनै कोरा वंशीका सन्तानले पछि गएर नम्रता, दीनता देखाए, सेवा गर्दै गए र भजन 150वटा अध्यायहरूमध्ये 11वटा चाहिँ उहाँहरूका सन्तानले लेखे। यसले के बताउँछ भनेदेखि दुईवटा कुरा बताउँदछ। एउटा चाहिँ मातापिताको अपराध छोराछोरी कहाँ जाँदैन भन्ने कुरो है नयाँ नियममा। अनि अर्को कुरो चाहिँ यदि मान्छेले जति नै हाम्रा पिता पुर्खाले गल्ती गरे तापनि छोराछोरीहरूले नम्र भएर आफ्नो जीवन चाहिँ प्रभुमा सुम्पेर सेवा गर्यो भनेदेखि चाहिँ प्रभुले के गर्नुहुन्छ? प्रभुले हामीलाई आशिष दिनुहुन्छ र हाम्रो नाम पनि यसरी प्रशंसाका पुस्तकमा है हाम्रो नामहरू पनि हुन्छन् भन्ने कुरा हामी देख्दछौँ। र उहाँहरूले चाहिँ 11वटा अध्यायहरू लेखेका छन्। हामीले 45देखि हामीले 42 अनि 44हरू पढ्दै गयो भनेदेखि 44देखि 49 अध्यायसम्म पढ्दै गयो भनेदेखि 84, 85 अनि 87, 88हरू हामीले पढ्यो भनेदेखि चाहिँ यो अध्यायहरू 11वटा चाहिँ उहाँले लेखेका। अब यो चाहिँ कति बेला लेखेको पृष्ठभूमि चाहिँ हामीले चाहिँ जहिले पनि याद गर्नुपर्दछ। जब जब बाइबलमा हामी कुनै घटना पाउँदछौँ त्यसको पछाडिको पृष्ठभूमि चाहिँ हामीले याद हुनुपर्छ। यो कहिले भएको, किन लेखेको, कहिले भएको, कसले लेखे अनि यसको अभिप्राय के छ भन्ने कुरालाई चाहिँ हामीले याद राख्नुपर्छ। यो बाइबल मनन गर्दा हामीले यी कुराहरू चाहिँ हामीले याद गर्नु पर्दछ। त यो हामी के देख्छौँ भनेदेखि चाहिँ दाउदको विषयमा हामीलाई सबैलाई थाहै छ। उनी यस्तो व्यक्ति जो गोठालाबाट राजा भयो भन्ने कुरा हामी सबैलाई थाहा छ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ उनी परमेश्वरले एउटा यस्तो व्यक्ति जसलाई गोठबाट चुन्नुभयो है, अनि राजा बनाउनु भयो भन्ने कुरा हामी देख्दछौँ। अनि यो कुरा पनि उल्लेख ठाउँ ठाउँमा गरेको हामी देख्न सक्दछौँ। परमेश्वरले उनलाई गोठालाबाट राजा बनाउनु भएन, तर गोठबाट कसरी चुन्नुभयो भन्ने कुरा पनि हामी देख्दछौँ। यो भजन सङ्ग्रह 78 अध्यायको हामीले 70 पदलाई पढ्यौँ भने है, परमेश्वरका वचनलाई हामी राम्रो सुन्छौँ, गुन्छौँ अनि के गर्छौँ, हामी उन्छौँ पनि। पोहोरको साल आयो हामीले धरानमा यही भनेको थियौँ, सुन्नुपर्छ, उन्नुपर्छ, हृदयमा उन्नुपर्छ अनि घरमा गएर के गर्नुपर्छ अरे? को को आउनुभएको थियो पनि धरानको सेवामा त्यति बेला बाँड्छु थियो, त्यहाँबाट गुन्नु पनि पर्छ, सुन्नुपर्छ, हृदयमा उन्नुपर्छ। सेफ्टी पिन भन्छ नेपालीमा, के भन्छ यसलाई है? फिन्च्यो भन्छ है, फिन्च्यो। तर पिनबाटै आएको होला कि, पिनबाट चाहिँ फिन्च्यो हो भनेर भनी पठाएको होला, पिनबाट आएको है, सेफ्टी पिन है। फिन्च्योले उनेका छौँ हामीले है। अघि एकजना दाईको मैले यसो हेरेको त फिन्च्यो मात्रै रहेछ, खै तपाईँको ब्याज भनेको त अरे छैन खालि। मैले भने उहिलेको जमानामा भए त तपाईँको त्यो फिन्चोले मात्रै भात खान पाइँदैन थियो, ब्याज हुनुपर्छ है भनेर भन्नु। उहाँले उन्नु त उनेको थियो, तर ब्याज चाहिँ हराइपठायो। कतिको झरेको होला तपाईँकोमा है, किनभने त्यहाँ त्यो आई छैन, आई छेड चाहिँ छ कि त्यो फलामको त्यो आई छैन, आँखा छैन फलामको, त्यसले गर्दा त्यो चुँडिएको नि भित्र है। त्यस कारणले गर्दा यो हामीले उनेका छौँ, सुनेको कुरा चाहिँ उन्नुपर्छ फिन्चोले जस्तो क्या है। आत्माको सम्झनाले, आत्माको फिन्चोले उन्नुपर्छ अनि गुन्नुपर्छ भनेको चाहिँ घरमा गएर चाहिँ हामीले अघि यस्तो यस्तो सुनेका थियौँ, हिजो यस्तो सुनेका थियौँ भनेर चाहिँ घरमा गएर चाहिँ गुन्नुपर्छ भनेको चाहिँ त्यसलाई चाहिँ अलि सम्झना गर्दै बस्नुपर्छ है। त्यस कारणले गर्दा हामीले ध्यान दिएर हामी सुनौँ है। हामीले आफ्नो बहुमूल्य समय दिएका छौँ। म जहिले पनि यही भन्ने गर्छु, तपाईँले आफ्नो जीवनका एक दिन दिनुभएको छ आज आउनेहरू, अनि अस्ति आउनेहरूले 3 दिन दिनुभएको छ, अनि पर्सिसम्म बस्नेहरूले तपाईँले 5 दिन दिनुहुन्छ। अनि जीवनको 5 बहुमूल्य दिन भनेको चाहिँ बहुतै बहुमूल्य समय हो नि। अनि त्यो बहुमूल्य समयलाई चाहिँ तपाईँले यहाँ दिनुभएको छ। कसको निम्ति? एबनेजरको विश्वासको निम्ति मात्र होइन, परमेश्वरलाई दिनुभएको छ। त्यस कारणले गर्दा यी बहुमूल्य समय हामीले बहुतै फाइदाजनक ढङ्गमा बिताउनु पर्दछ। यस कारणले गर्दा हामीले राम्रो सुन्नुपर्छ, सुनेको कुरा उन्नुपर्छ, उनेको कुरा अहिले त अब यता जयमसी उता जयमसी, कहिले आउनुभयो कहिलेसम्म बस्नुहुन्छ, गुन्ने समय छैन अहिले है। अहिले चाहिँ बुन्ने समय मात्रै हो। हामीले यसरी सम्बन्धलाई बुन्ने है, नयाँ नयाँ विश्वासीलाई चिन्ने है, अनि विश्वासीको सूचीमा धेरै धेरै नामहरू बुन्दै जाने समय पो त है। ए तपाईँ पनि हो, कहिले प्रभुलाई पाउनु भएको? आज मैले पनि धेरैलाई भनेँ है, नयाँ नयाँ विश्वासीहरू है। चिनापर्ची कति रमाइलो कुरो है। नेपाल अधिराज्यभरिका अनि बाहिर सिक्किम नेपाल भुटानबाट आउनुभएको होला, विदेशबाट पनि आउनुभएको होला, उहाँहरूसँग भेटघाट गरिकन यसरी यसरी चिन्ने, सङ्गति साझा गर्ने, अनि त्यति मात्र नभएर आशिष साझा गर्ने पनि पवित्र महासभाहरू विशेष सभाहरूका मुख्य कारणहरू भनेर भाइ भक्त सिंहले आयोजना गर्नुभएको। यस कारणले गर्दा हामी पढौँ दाउदलाई 78:70 पढिदिनुहोस् भजनमा।
उहाँले आफ्ना दास दाउदलाई पनि चुन्नुभयो र भेडाका गोठहरूबाट उनलाई लिनुभयो।
भेडाका गोठहरूबाट उहाँलाई लिनुभयो भनेको मतलब चाहिँ के हो? दाउद चाहिँ भेडाका गोठमा बसिरहेका थिए। कुनै पनि सेवकको सेवा गर्नका निम्ति पृष्ठभूमि अति नै महत्त्वपूर्ण हुन्छ। पत्रसले माछा मारिरहेका थिए, अन्द्रेसले पनि भाइ हामीले एकजना व्यक्तिलाई देखेका छौँ, उनी चाहिँ मसीह हुन् जस्तो लाग्दछ मलाई, उनका पछि जाउँ हो र भनेर अन्द्रेसले आफ्नो भाइलाई के गरेका थिए? प्रभुमा डोर्याएका थिए। यस कारण त पहिलो व्यक्ति चाहिँ पत्रस होइन, प्रभुले चुनेका पहिलो व्यक्ति चाहिँ अन्द्रेस हुन्। यस कारण यस्तो व्यक्तिहरू हुनुपर्छ जसले चाहिँ आफ्नो भाइलाई डोर्याउनु सक्नु पर्दछ प्रभुमा। अनि पछि गएर अन्द्रेस आफूलाई डोर्याउने दाजुभन्दा पनि पत्रस चाहिँ के भए? अग्रज भए। अनि अन्द्रेसले कहिले पनि यो तँलाई त मैले डोर्याएको हो नि प्रभुमा, त बाटो हुन्छस् भनेनन् उनले। यो रहस्यको कुरो हो। आज यो रहस्य नजान्दा चाहिँ मण्डलीमा समस्या आउँछ। त्यस कारणले गर्दा हामी के देख्छौँ भनेदेखि चाहिँ पत्रस माछा मार्दै थिए, अन्द्रेसले भाइलाई डोराउँदै थिए, याकुब र योहन्ना जाल के गरिरहेका थिए? के गर्दै थिए भन्नुहोस् न हौ। सामेल चुप लागेर बसिरहेको छ। के गर्दै थिए? छेउछ हजुर, जाल बुन्दै थिए भने जाल बुनेका थिएनन्। राम्रो पढ्नु, त्यही कारणले मैले भने राम्रो नै पढ्नुपर्छ। के गर्दै थिए? तुनिरहेका थिए। तुन्नु भनेको चाहिँ बुन्नु होइन। फेरि जब जाल बुनेको हुन्छ माछाले टोकेर या काँडाले या बल्छीले ढुङ्गोले जाललाई भत्काउँछ, छेड पर्छ, माछा उम्कन्छ, अनि त्यसलाई चाहिँ हामी जब मर्मत गर्छौँ त्यसलाई चाहिँ तुन्नु भन्छ। बुनेको जाल छेड परेकोलाई चाहिँ मर्मती गर्नलाई चाहिँ त्यसलाई तुन्नु भन्छ नेपालीमा। सुन्नुहोस् है, नेपाली शब्द पनि सिकेर जानुपर्छ हामीले। हाम्रो नेपाली शब्द चाहिँ बहुत धनी छ, तर हामीले नै गरिब बनाएको, किनभने हामी अङ्ग्रेजी बोल्न रुचाउँछौँ। म पनि संसारमा 38 वर्ष काम गरेँ, अङ्ग्रेजीकै गुरुबाहरूलाई पढाउँदा चाहिँ कसरी पढाउनुपर्छ भन्ने ट्रेनिङ गराउने मान्छे हुँ है, तालिम दिने। तर म जब परमेश्वरको वचन बोल्न लाग्छु, मलाई एउटै पनि अङ्ग्रेजी शब्द म नबोल्नु भन्ने चाहिँ म प्रयास गर्छु। किन मेरो आफ्नो भाषालाई गरिब बनाउनु? हाम्रो भाषा धनी छ। त्यस कारणले गर्दा के गर्दै थियो अरे योना र याकुब? अब भन्नुहोस्, यताकालाई भन्नुहोस् न फेरि।
तुन्दै थिए। अब म दुवैपट्टि भन्छु है, यता पनि उता पनि। त्यस कारणले गर्दा परमेश्वरले जुन पृष्ठभूमिबाट हामीलाई बचाउनुहुन्छ नि, पछि गएर त्यही पृष्ठभूमिमा सिकेको कुरा परमेश्वरले मण्डलीमा प्रयोग गर्नुहुन्छ। जाल फाटेका प्वालहरूलाई उनीहरूले के गरिरहेका थिए? मर्मत गरिरहेका थिए। अङ्ग्रेजी शब्द चलाउनु मन लाग्छ, मजाको शब्द छ है। त्यस कारणले गर्दा पछि गएर यूहन्नाले जहाँ जहाँ मण्डली यसरी प्वाल पर्दै थिए त्यहाँ परमेश्वरका वचनरूपी धागाद्वारा उहाँले चाहिँ त्यसलाई चाहिँ तुन्नुभयो। यस कारणले गर्दा हामी के देख्छौँ भनेदेखि चाहिँ दाउदले पनि जब उनको अभिषेकभन्दा पहिला खोजी भयो, यिशैका छोराहरूलाई गएर तैँले अभिषेक गर भनेर परमेश्वरले भन्नुहुँदा शमूएललाई पहिलो दोस्रो तेस्रो गर्दा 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 सबै छोरा आइसके, ठुल्ठुला तिघ्रा भएका बलिया बलिया है, किनभने राजा बन्नको निम्ति त मान्छे त बलियो हुनु पर्यो है। सबैलाई छानिसके, यो पो होला हौ, गतिलो रहेछ हौ है सामुएलले। तर परमेश्वरले के भने, यो होइन, तैँले नहेर मान्छेलाई, उसको आकार नहेर, उसको तिघ्रा नहेर, उसको हात नहेर, उसको उचाइ नहेर, तर जसलाई म भन्छु मैले छानेको छु त्यसलाई तिम्रा छोराहरू यति नै हुन् त भनेर सोध्यो। परमेश्वरले यो पनि होइन, यो पनि होइन, यो पनि भन्दा होइन, छन्, एकजना छन् हौ, कता छन्? भेडा बाख्रा चराउन गएका छन्। होइन, लौ ल्याऊ बोलाऊ तिनलाई पनि भन्दा चाहिँ सोझै मान्छे गएर उनी कहाँ थिए अरे? भेडा गोठमा थिए। किनभने गोठालाहरू चाहिँ बेलुका भएपछि चाहिँ भेडा गोठमा, अनि भेडा गोठमा बस्छन्। अनि इजरायलमा हाम्रो जस्तो काठको गोठ हुँदैन, त्यहाँ चाहिँ सबै ढुङ्गोले बनाएको, ढुङ्गाहरूले बनाएको पर्खालहरू हुन्छन्। अनि त्यो पर्खालभित्र राख्छ। हाम्रो जस्तो बाँसले बारेर 2 वर्षपछि फेरि जाउँ है बेडा मर्मत गर्नु जानुपर्छ, कुन्छन् भने होइन, उनीहरूले बाँसले काठले बनाउँदैन बारहरू, सबै ढुङ्गाहरूले बनाएको हुन्छ। यसै कारणले गर्दा प्रभु येशू मसीहको समयमा बनाएका भवनहरू, पर्खालहरू अहिले पनि अवस्थित छन्। प्रभु येशू मसीहले जुन खुड्किलोमा चढेर मन्दिरमा गएर पढ्नुभयो नि, मलाई आजको दिन परमेश्वरको आत्माले भर्नुभएको छ भनेर पढ्नुभयो नि, त्यहाँ पुरानो नियमको परमेश्वरका वचनका धर्मशास्त्र राखिएको थियो। अनि उहाँले टक्क पल्टाउनु भयो अनि पढ्नुभयो है। अनि त्यही सिँढीबाट उक्लेर जानुभएको थियो। अहिले त्यो मन्दिर त छैन, 70 एडीमा रोमी सिपाहीहरू आएर उनीहरू भत्काइदिए। तर त्यो अहिले पनि ती सिँढीहरू छन् जुन सिँढीहरूबाट उक्लेर उहाँ जानुभएको थियो। अनि त्यो सिँढी जाँदा जाँदै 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 एउटा ढुङ्गाको पर्खाल छ। अनि त्यो पर्खालदेखि उता चाहिँ यहुदी बाहेक अरू युनानीहरू जान पाउँदैन थिए। अनि त्यसलाई चाहिँ भिन्नताका पर्खाल भनिन्छ। अनि यसै कारणले गर्दा एफिसीमा 2 अध्यायमा गएर लेखेको छ, उहाँले बिचको पर्खाललाई तोडिदिनु भयो भनेको लेखेको छ नि। ठिकै हो, कतिले पातको पर्खाल भन्छन्, तर वास्तवमा चाहिँ यरूशलेमको मन्दिरको अगाडि त्यहाँ ढुङ्गोको पर्खाल थियो कि त्यहाँबाट उता त यहुदीहरू मात्रै जान पाउँथे। अनि अन्य जातिहरू चाहिँ गएर यसो हेरेर, अमै कति राम्रो हो मन्दिर हो, कति राम्रो बनाएको, उहिले बनाएको अरे नि है, सुलेमानले बनाएको अरे, त्यसपछि फेरि भत्किएर यरुबाबेल भन्नेले बनाएको अरे, हेरोदले पनि धेरै वर्ष लगाएर रिपेयर गरेको। त्यो पर्खाल यता पनि यसो हेरेर पस्न पाउँदैन थियो। जब प्रभु येशू मसीह आउनुभयो नि, त्यो बिचको पर्खाल भत्काइदिनु भयो भनेको मतलब चाहिँ त्यो सबै परमेश्वर कहाँ जान सक्छ भन्ने चाहिँ त्यो सङ्केत हो, बुझ्नुभयो त? अनि त्यही जुन सिँढीबाट उक्लेर उहाँ जानुभयो त्यो सिँढी अहिले पनि छ है। मैले के भन्दै थिएँ भनेदेखि चाहिँ उहिले इजरायलमा ढुङ्गाहरूले बनाएको बारहरू अनि त्यहाँ भेडाहरू राखिन्थे। अनि एउटा अचम्म कुरो के छ भनेदेखि चाहिँ हाम्रो देशमा चाहिँ बाँस र काठले बनाएको हुन्छ या टिनले बनाएको हुन्छ। अनि दैलो लगाएर गोठालाहरू चाहिँ अब म घरमा जान्छु भनेर ताल्चा मारेर हुन्छ कि आगला लगाएर हुन्छ कि है घरमा जान्छन्, किनभने दैलो त लगाइदिएको छ। तर इजरायल देशमा ढुङ्गाले बनाएको गोठामा चाहिँ त्यहाँ चाहिँ ढोका हुँदैन थियो। त्यसो भए त बुवासो ल्याएर खाइहाल्थ्यो होला त। होइन होइन, एउटा अङ्ग्रेज गएछ अरे कि इजरायलमा, अन्त लु हाम्रो उहिलेको गोठमा हेर्नु जाउँ भनेर भनेर कि अन्त अरे यो यस्तो हो ढुङ्गाले, है कति राम्रो हो ढुङ्गाले बनाएको रहेछ है, तपाईँको फेन्सिङहरू, तपाईँको बारहरू इत्यादि कुराहरू। अनि तपाईँको एउटा त कमी देखेँ यहाँ चाहिँ ढोका छैन रहेछ नि त हौ, बाँसो ल्याएर खाइहाल्छ नि। अनि त्यहाँ यहुदीका गोठालोले भन्दैछ, यसो भन्दैछन् हाम्रो विदेशी पर्यटकले, ढोका छैन अरे। ढोका त मै नै हो नि हजुर भने, तिमी त मान्छे कसरी ढोका हुन्छ? होइन, रात परेपछि म त यहीँ सुत्छु नि त ढोकामा, मलाई मारेर मात्रै मलाई खाएर मात्रै बाघ चाहिँ भित्र जान पाउँछ, ढोका म नै हुँ। यसै कारण त प्रभु येशू मसीहले किन भन्नुभयो ढोका म नै हुँ असल? हामीले हाम्रो देशमा भएका गोठका कुरा सुनेर हामी बुझ्दैनौँ त्यो कुरा। इजरायल देशमा चाहिँ ढोका हुँदैन, ढोका चाहिँ गोठाला हो। त्यस कारणले गर्दा गोठालालाई मारेर मात्र बाघ र ब्वाँसोभित्र पस्न सक्छ। र प्रभु येशू मसीहले भन्नुभयो दैला म नै हुँ, असल गोठाला म नै हुँ, अनि म पनि ढोका चाहिँ म नै हुँ। बुझ्नुभयो? यसै गर्दा दाउद चाहिँ त्यति बेला त्यो ढोका भएर बसिरहेका थिए। याद गर्नुहोस् है, जाऊ जाऊ कान्छोलाई बोलाएर ल्याउनु हौ भनेर पठायो होला है, प्रभुको दास आएका छन् भनेर पठाएको होला है। कान्छो कहाँ छन्? दाउद गोठामा सुतिरहेका थिए, ढोका बनेर सुतिरहेका थिए, भेडा चराउँदै थिए, एउटा बगालको रक्षा गर्दै थिए। प्रभु येशू मसीहको नक्सा हो, जसले आज आत्मिकी बगाललाई रक्षा गर्नको निम्ति उहाँले आफ्ना प्राण दिनुभयो। त्यसै भन्नु भएन प्रभु येशू मसीहले, बुझ्नुभयो त? अनि त्यही गोठमा उनी बसिरहेका थिए। यसै कारणले यहाँ परमेश्वरको वचनले भन्दछ, परमेश्वरले दाउदलाई चाहिँ गोठबाट चुन्नुभयो। फेरि पढिदिनुहोस् 70 पद, 78 को 70, एकदमै छिटो पढ्नुपर्छ है। He chose David also his servant and took him from the sheepfolds.
उहाँले आफ्ना दास दाउदलाई पनि चुन्नुभयो र भेडाका गोठहरूबाट उनलाई लिनुभयो।
भेडाका गोठहरूबाट लिनुभयो है। गोठाला गर्दै थिए, लिनुभयो भन्दा चाहिँ गोठहरूबाट। त्यसको मतलब चाहिँ उनी राजा बन्नु पर्थ्यो। जसरी भेडाहरूलाई हेर्दा हुँदी बाँसाबाट, भालुहरूबाट, बाघहरूबाट उहाँले बचाउनु भयो, त्यसरी नै आउने दिनमा राजा भएर इस्राएलको उहाँले इस्राएलीहरूलाई, यहुदीहरूलाई आक्रमण गर्ने शत्रुका मुखबाट बचाउनु पर्ने थियो नि त। गर्दा हाम्रो पृष्ठभूमि, हाम्रो सेवाको निम्ति हाम्रो पृष्ठभूमि अति नै महत्त्वपूर्ण छ। हामी कुन पृष्ठभूमिबाट आएका छौँ, हामीले के गर्दै प्रभुले हामीलाई चुन्नुभयो, अति नै महत्त्वपूर्ण छ है। चाहे हामी सानो काम किन नगरौँ, तर अन्तमा गएर विश्वसनीयता भनेको बहुत ठुलो कुरो, इमान्दार भन्ने बहुत ठुलो कुरो। चाहे हामी सानो काम गर्दै गर्दा प्रभुले चुन्नुभयो, तर विश्वसनीयता चाहिँ बहुत ठुलो कुरो हुन्छ। र दाउदले जब उनी पनि राजा बने, राजा भन्ने बित्तिकै त हामीले चाहिँ अबै राजा है त भनिन्छ, राजालाई चाहिँ धेरै समस्याहरू हुन्छन् है। एउटा मान्छेले भनेर अब ए म त राजा भएको भए नि अबै यस्तो गर्थेँ त्यस्तो गर्थेँ भनेर क्या, हाम्रो देशको राजा खै त मजा मजा मात्रै गर्छन्, म राजा भएको म यस्तो गर्थेँ भनेर भन्दै थियो अरे कि। राजा चाहिँ भेष बदलेर उहिलेको दिनमा घुम्थे क्या, जनताले के भन्छन् प्रजाले के भन्छन् भनेर भेष बदलेर घुम्थे। अन्त राजाले बोलाएर क्या, फला फला मान्छेलाई बोलाएर ल्याउँ, तिमी त राजा भएको भएर यस्तो उस्तो गर्ने भन्दै थियौ, एक दिनको लागि तिमीलाई राजा बनाउँछु ल भनेर कि। अन्त अब राजाको कुरा त हो, राजाको बोली चाहिँ हुकुम हो, काट्नु सक्दैन थियो कसैले। राजादेखि डराउँथ्यो मान्छे। उहिले नै बिबी दाजुले नाम्चीमा आएर बिबी तामाङ दाजुले गवाइदिनु भएको क्या। एक ठाउँ त राजा आउनेवाला थियो अरे कि, सब मानिसहरू लाइन लागेका थिए अरे क्या। उहिलेको कुरा 50 वर्ष अगाडिको कुरा है। त्यहाँबाट मान्छेहरूले एकदमै राजालाई आदर गर्थे, अहिलेभरि आदर गर्दैनन्, न त संसारमा आदर गर्छन् न त अहिलेको युवा पिँढीले बुजुर्गहरूलाई आदर गर्छन्। आदर हराउँदै गएको छ, आज्ञा हराउँदै गए, आदर पनि हराउँदै गए है संसारमा पनि। अनि प्रभु घरमा चाहिँ हराउनु भएन है फेरि, होइन। बुजुर्गहरूलाई चाहिँ आदर गर्नुपर्छ है। हाम्रो बिचमा सेवा गरेर धेरै पाएको भएकाहरूले हामीले आदर गर्नुपर्छ है। त्यस कारणले गर्दा उहाँले भन्नुहुन्थ्यो क्या, अन्त राजा आयो अरे कि सबले आदर गर्दै थियो अरे। एक ठाउँ गएर त राजाले एउटा मान्छेलाई सोध्यो, के हो तिम्रो नाम, कहाँबाट आएको, तिम्रो नाम क्या? भनेर उसले नामै बताउन सकेन डरले, घुँडा कामेर त्यतिको मेरो नाम भन्नु खोजेर मेरो राजा अगाडि आएको छ है। राजा भनेको कस्तो उहिलेको जमाना, मेरो नाम भनेर उसले नामै बताउन सकेन, थत कामेर राजा हाँसेर ठिक छ ठिक छ ठिक छ भनेर गयो। राजा भनेको त्यस्तो पो थियो उहिले त। अहिले त न अधिकारीलाई, सत्तामा भएका व्यक्तिलाई आदर गर्दैन, खिल्ली उडाउँछ, हजार किसिमको टिक्का टिप्पणी गर्छन् है। अहिले त सजिलो छ, मुखले भन्नु पर्दैन, फेसबुकमा टिक्का टिप्पणी गर्दा भइहाल्यो है। त्यस कारणले गर्दा त्यो मान्छेलाई बोलायो, तिमी त राजा बन्ने सपना देख्यो अरे, यस्तो गर्छु त्यस्तो गर्छु भन्थ्यो अरे, लु आज त्यो एक दिनको लागि तिमी राजा भयो भनेर भन्यो अरे कि। उसलाई साँच्चै नै एउटा राजाको सुत्ने कोठामा राखियो अरे। अन्त अरे ठक्क बत्ती बल्दा चाहिँ सुत्ने ओछ्यानको माथि त ठुलो ढुङ्गा बाँधिरहेको थियो क्या, सानो डोरीले बाँधिरहेको थियो ढुङ्गा कि। अनि त्यो मान्छे चाहिँ यसो हेऱ्यो, अब ठुलो ढुङ्गा छ, अब चुडेर झऱ्यो भने त मलाई त हजार बनाउँछ ढुङ्गोले भनेर त रातभरि सुतेन अरे राजाले भनेर के। अन्त खानासाना खायो, खाना खाएँ नि, अनि राम्रो सुत्यो, कहाँ सुत्नु र, खाना त मजाले खाएँ। खाटको माथि ठुलो ढुङ्गो रहेछ, एउटा सानो डोरीले बाँधेको रहेछ, अहिले झर्ला अहिले झर्ला जस्तो देखिने, म त सुत्नु सकिनँ रातभरि त्यो हेरेर। हौ राजा भनेको त्यस्तो हुन्छ, त्यो चाहिँ ढुङ्गो छ नि झर्नु त झर्दैन, समस्याका ढुङ्गाहरूले थिचिएको हुन्छ राजालाई, बुझ्यो। त्यसले गर्दा दाउद पनि त्यसै राजा भएनन् है। त्यस कारणले गर्दा जब उनका त्यसको मतलब त राजा शोक सयल त गर्छन् है उनीहरूले, तर समस्या पनि हुन्छ। त्यस कारण त दाउदको पनि समस्या भयो, बुझ्नुभयो त। राजालाई के गर्छन् उहिलेको जमानामा हामीले राजाको किताब पढ्नुहोस् न है, मैले त अब अहिले त राजाको किताब पढिँदैछ कि, षड्यन्त्र मात्रै फल्ना फल्ना राजा, उसको त्यसपछि उसको छोरा राजा भए, त्यसपछि हामी देख्दछौँ र मानिसहरूले षड्यन्त्र गरेर तिनलाई चाहिँ मारे अरे, फेरि उसको पुत्र छोरा भयो अरे, फेरि उसको छोराले चाहिँ बाबुलाई मार्नेहरूलाई सबलाई मारे अरे भन्ने कुरा पनि देख्छौँ। षड्यन्त्र षड्यन्त्र है। अनि एकजनाले मलाई भन्थ्यो क्या, अनि बाइबलमा त धेरै हत्याका कुराहरू पनि छन्, षड्यन्त्रका कुराहरू छन्, मार्ने कुराहरू छन्, के हो यो बाइबल, तपाईँहरूको बाइबल पनि भने क्या है। तपाईँलाई पनि सोध्नु सक्ला है, उत्तर सुनिराख्नुहोस् है। मैले के भने भने नि तपाईँले ठिकै भन्नुभयो, बाइबलमा हत्या, बलात्कार, षड्यन्त्र, छल कपटका कुराहरू छन्, तर राम्रो राम्रो कुराहरू पनि त छन् ती है। किन त्यस्तो भएको भनेर उहाँले भन्नुभयो। अन्त मैले भने मान्छे कहाँसम्म गिर्न सक्छ र मान्छे कहाँसम्म अपराध गर्न सक्छन्, बाइबलमा त्यो बताइएको, मान्छे कहाँसम्म गिर्न सक्छन्, कहाँसम्म अधम हुन्छन् भनेर बताइएको। तर बाइबलमा अर्को कुरा पनि त छ नि त, प्रभु येशू मसीहलाई विश्वास गर्यो भने चाहिँ प्रभु येशू मसीह जस्तै हुन्छौ भनेर पनि त लेखेको छ नि, त्यो चाहिँ तपाईँले पढ्नु भएन क्या र भनेर मैले जवाब दिएँ। त्यस कारण त प्रभु येशू मसीहलाई विश्वास गर्यो भने त यो पहिला यूहन्ना 3:3 अनुसार त हामी त प्रभु येशू मसीह जस्तै हुन्छौँ नि, त्यो कुरा पनि छ कि छैन है?
स्वर्गमा मान्छे मर्दैनन्, रोदैन हुँदैनन्, पीडा हुँदैन, अँध्यारो हुँदैन, अनि मृत्यु हुँदैन भनेर प्रकाशित 21:4-5 लेखेको छैन, आँसु हुँदैन भनेको छ नि, त्यता पनि त छन् है। त्यस कारण दाउदका पनि दुश्मनहरू भए, उनलाई पनि खसाले। दाउद त भए, दाउद यसैको छोरा पो राजा भयो अरे, देखेको तिनलाई, भेडा चलाउँदा गरेको देखेको तिनलाई भन्ने मान्छेहरू पनि निस्के है, उनका पनि दुश्मनहरू भए। यस कारण यो अध्यायमा हामी के देख्छौँ भनेदेखि चाहिँ हामीलाई परमेश्वरले राजा बनाउन चाहनुभएको छ, तर समस्याहरू पनि आउँछन्, समस्याहरू पनि आउँछन्, तर समस्यापछि समाधान पनि परमेश्वरको हातमा छ भन्ने चाहिँ यो अध्यायमा छ। सानो अध्याय छ, 46 अध्याय है, तर यहाँ के बताउँछ भनेदेखि सानो अध्याय छ है, 11 पद। राति राति हाम्रो पाठ पढ्यो भने आहा आज त सानो अध्याय रहेछ, थोरै 2 मिनटमा पढेर म त सुतिहाल्छु भन्ने कम्ती आनन्द लाग्दैन है मान्छेलाई। लामो अध्याय छ, अब पहिलो राजा अब 72 कहाँसम्म रहेछ लामो, थाकिरहेको बेला है मान्छेलाई त्यस्तो हुन्छ नि है। आज त 11 पद मात्रै रहेछ, राम्रो अध्याय, परमेश्वरलाई थाहा भयो म थाकेको छु, आज छोटो अध्याय पढ्न दिनुभयो, पढिहाल्छौँ। यो सानो 11 पदका सानो अध्यायमा नि आत्मिक जीवनको त्यहाँ नक्सा छ। हामीलाई परमेश्वरले राजा बनाउन चाहनुहुन्छ, तर समस्याहरू आउँछन्, दुश्मनहरू आउँछन्, हाम्रो आनन्द खुसी दिन्छन्। अब यही प्रभुलाई पाउँदा हामी कम्ती खुसी हुँदैनौँ है। कतिले भन्छन् म त उडेको जस्तो भयो भन्छ, म चाहिँ उडेको जस्तो भएन, हुन त भएन है, फेरि नभएको कुरा त गर्नु भएन, फेरि कतिलाई भयो होला, मैले जस्तो पाएँ त्यस्तै भन्नु पऱ्यो नि त, म अति खुसी भएँ त भन्छु। अनि मेरो बहिनीले, परिवारमा एउटै बहिनी है, उनले प्रभुलाई पाउँदा चाहिँ म त रोएको छु है। अनि त्यति बेला दाजु रुबेनलाई मेरो बहिनीले भन्नुभयो, दादा किन रुनु भएको हो? त्यति बेला रुबेन दाजु नाम्चीको हुनुहुन्छ, पछि गान्तोकमा बेरेकामा प्रभुको सेवामा धेरै वर्ष मैले सेवा गरेपछि प्रभुमा सुत्नुभयो। कति साल हो भाइलाई थाहा भयो, भाइले भन्नुहुन्छ कति साल? 2003मा। र उहाँ त्यो बेला नाम्ची हुँदा 78 सालमा नाम्ची हुनुहुन्थ्यो। अन्त भन्नुभयो, बहिनी दादा रोएको नि, तपाईँ प्रभुमा आउनु भएर कोही त खुसीको आँसु पो त भनेर भन्नुभएको। मलाई अहिले जस्तो लाग्छ है, 47 वर्ष बितिसकेछ है, म पनि त्यति बेला जवान थिएँ है। त्यस कारणले गर्दा खुसीको आँसु, कति खुसी हुन्छौँ हामी प्रभु येशू मसीहलाई पाउँदा है। त्यस कारण यहाँ कोही हुनुहुन्छ अहिलेसम्म प्रभु येशू मसीहलाई पाउनु भएको छैन, स्वीकार गर्नुभएको छैन, आउनु भएको छ है, परमेश्वरलाई स्वीकार गर्नुहोस् न, अति खुसी हुन्छ है। किन हामी अति खुसी हुन्छौँ, तर हाम्रो खुसी छ नि शैतानले हेरेको, शैतानले चाहँदैन त। त्यस कारणले गर्दा अनेक प्रकारको शत्रु देखि शत्रु त सजिलो नि, जो शत्रु देखिन्छ नि सजिलैसँग सामना गर्न सकिन्छ, कि त उसले मार्छ कि त आफूले मारिन्छ। नदेख्ने शत्रु चाहिँ अति डरलाग्दो हो नि त, अनदेखी शत्रु। त्यस कारण त आत्मिकी यात्रामा नि अनदेखी शत्रु आउँछ, देखेमा मार्नु त है, नदेख्ने शत्रुलाई त मार्नु त साह्रो पर्छ, तर छनु चाहिँ देख्ने शत्रुभन्दा नदेख्ने शत्रु चाहिँ बहुत घातक हुन्छ, खतरनाक पनि हुन्छ। तर दाउदका चाहिँ देखी शत्रुहरू धेरै आए, धेरै राजाहरू आए। अनि परमेश्वरले नै उनलाई राजा बनाउनु भएको है। त्यस कारणले गर्दा परमेश्वरले नै उनका शत्रुहरूलाई चाहिँ के गर्नुभयो? नाश पारिदिनु भयो। अनि यो पृष्ठभूमि चाहिँ कहिले भन्दा चाहिँ जब दाउद राजा भए, हामी पछि जाँदैनौँ। अनि जब शत्रुहरू आए अनि त्यसपछि परमेश्वरले नै उनका शत्रुहरूलाई के गर्नुभयो? नाश पार्नुभयो। र यस कारण बाइबलमा हामी देख्दछौँ राजा भएपछि उनका धेरै धेरै शत्रुहरू भए। अनि शत्रु भएपछि दोस्रो सामुएल 8 अध्यायको 1देखि हामीले 18 पदसम्म हामी हेऱ्यौँ भनेदेखि चाहिँ उनले उनका शत्रुहरूमाथि विजय भएको कुरा चाहिँ हामी देख्छौँ। त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँ धेरै राजाहरूलाई उनले जित्दै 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 गएका कुराहरू हामी देख्दछौँ। अनि ती राजाहरूलाई जितेपछि नि उनले त्यो राजाको देशलाई चाहिँ यसरी उनले के गरे, आफ्नो राज्यमा गाभे। अनि युफ्रेटिस खोलासम्म दाउदले राज गरेका थिए। अहिले इजरायल त सानो छ है, यता डेड सी भन्छ, उतापट्टि चाहिँ भूमध्य सागर भन्छ, मेडिटेरेनियन सी भन्छ, हाइफादेखि उतापट्टि, अनि यतापट्टि डेड सी भन्छ, मृत सागर, अनि यतापट्टि दक्षिणपट्टि गयो भने चाहिँ लाल समुद्र छ है, सानो चोक्टो मात्रै छ, त्यो पनि सिनाई पेनिन्सुला है, माउन्ट होरेब, माउन्ट सिनाईहरू त मिश्रले लगेका छन्, सानो चोक्टो मात्रै भएको अहिले भएको छ। तर त्यो तीन चाकमा त्यति बेलाको जमानामा चाहिँ दाउदले युफ्रेटिस खोलासम्म राज्य गर्थे भनेको, युफ्रेटिस भनेको चाहिँ कहाँ हो त? युफ्रेटिस भनेको चाहिँ अहिले इराक देशमा दुईवटा खोला छन्, युफ्रेटिस र टाइग्रिस, टिग्रिस र फरात, नेपालीबाट फेरि युफ्रेटिस र फरात भन्छ फेरि है। मलाई कसै कसैले सोध्छ अङ्ग्रेजीमा जेम्स भन्छ, नेपालीमा किन याकुब हौ भन्छन् क्या, उत्तर दिनु पनि अप्ठ्यारो क्या है। वास्तवमा चाहिँ याकुब नै हो, त अङ्ग्रेजहरूले चाहिँ याकुब भन्नु नसकेर चाहिँ ज्याकोब भनेको मात्रै हो है। जेलाई पनि उनीहरूले चाहिँ या नै भन्छ। हल्यान्डका मान्छेहरूले लेख्नु चाहिँ जे लेख्छन् तर उच्चारण चाहिँ य गर्छन्। हामी चाहिँ JEHOYS Jehovah भन्छौँ, तर भन्दा चाहिँ यहोवा नै भन्छ। त्यस कारणले गर्दा युफ्रेटिस खोला चाहिँ इराक देशमा छ, त्यहाँसम्म दाउदले राज गर्थे भनेर लेखेको छ, बुझ्नुभयो त? त्यस कारणले गर्दा उनका धेरै शत्रु भए। बाइबलमा उनले धेरैचोटि भनेका छन्, मेरा शत्रुहरूले मेरा वरिपरि घेरा लगाए भनेर पनि भनेका छन् है। मेरा शत्रुहरूले मेरा वरिपरि घेरा लगाए भनेर पनि दाउदले भन्छ। उनका धेरै शत्रुहरू पनि भएका थिए भन्ने कुरा चाहिँ हामी यता दाउदका शत्रुहरू 42:1, 42:10 पनि पढ्ने, 42:10, भजन सङ्ग्रह 42:10। त्यसै कारणले गर्दा जब हामी परमेश्वरले राजा बनाउनुहुन्छ है, हामीलाई आत्मिक राजा बनाउनुहुन्छ, हामीलाई पनि धेरै शत्रु हुनुहुन्छन्, हामीलाई निराश हताश बनाउन खोज्छन्, हाम्रो आत्मिक यात्रामा हाम्रा पाउहरूलाई कमजोर बनाउन खोज्छन्। यस कारणले गर्दा उनका दुश्मनहरू पनि थिए भनेर दाउदले भनेका छन्। 42:10 पढिदिनुहोस् त।
तिनीहरू दिनहुँ मलाई तेरो परमेश्वर कहाँ छ भनिरहँदा मेरा हड्डीहरूमा तरवारले झैँ मेरा शत्रुहरूले मेरो निन्दा गर्छन्।